तरुण दल, नेवी सङ्घ भनेर अखिल क्रान्तिकारी भइसकेका साथीहरू, बेलैमा आँखा पट्टिकाको ठेडी खोल्नुहोस्, तपाईँहरूको नेतालाई ठोक्नुहोस्। तपाईँहरूले सक्नुहुन्न भने भ्रष्टाचारी दलालीहरूलाई हाम्रो बाटो छोडिदिनुहोस्, हामी ठोक्छौँ।
देश लुट्ने, चुस्ने, भ्रष्टाचार गर्ने यी गद्दार यो गणतन्त्रका मतियार विरुद्ध नेपाली जनताले घर घर घेराउ गर्नुपर्छ।
अब देश बचाउने जिम्मा राजाको अनि राजा ल्याउने जिम्मा तपाईँ हामी सबैको।
गणतन्त्रले हामीलाई सर्वनाश पार्नेछ। कसो हो? गणतन्त्र हाम्रो लागि हो। त्यसै कारणले राजतन्त्र ल्याउने कि नल्याउने? आजै ल्याउने, भोलि ल्याउने।
नारायणहिटीमा हाम्रो राजाको नासो छ, त्यो आज हामी कब्जा गरेर चोरेर लाने होइन। त्यो राजाले आश्रयको देश हो यो नेपाल। उहाँले ल्याएर गद्दीमा राख्ने र हामी जनताले ल्याएर उहाँको टाउकोमा टक्क लगाइने होइन त।
यहाँ राजा दुर्गा प्रसाईको प्याउ होइन, यहाँ राजा राप्रपाको प्याउ होइन, यहाँ राजा शाही युवा शक्तिको प्याउ होइन। राजा भनेको राष्ट्रिय झन्डा मान्ने, श्रीपाँचको सरकारको नागरिकता भोग्ने सम्पूर्ण नेपालीहरूको साझा संस्था हो राजा भनेको।
सुरक्षाकर्मीहरूले हामीलाई, हामी नै राजा बन्नलाई गएको जस्तो गरेर हामीलाई नारायणहिटी रोक्नुभयो, छेक्नुभयो हेर्नुहोस् होइन। उहाँहरूलाई म के भन्न चाहन्छु भने हामीले हामीभित्र जान खोज्ने होइन, खोजेका छैनौँ, राजालाई राजगद्दीमा राख्न खोजेको हामीले, र उहाँहरूको अनुमति अनुसार हामी राख्ने हो। उहाँहरूले सुरक्षा दिनुपर्छ हेर्नुहोस्, उहाँहरूले सुरक्षा दिने हो, त्यो भन्न चाहन्छु हेर्नुहोस्। र हामी आज विशाल बाइक र्याली गर्दै गर्दाखेरि आम जनताले साथ दिनुभएको छ र अझ 21 गते दसौँ हजार नेपालको झन्डामा विशाल मोटरसाइकल र्याली गर्दैछौँ। यति बेला श्रीपाद महाराज सरकारले समय आयो भन्नुभएको समय हो। हिजो समय आएपछि ढुङ्गा पनि पोल्छ भन्नुभएको थियो र अहिले समय आयो भन्नुभएको छ। त्यसकारणले हाम्रो शरीरमा पानी बग्नेहरू सडकमा निस्किँदैनन्, रगत बग्नेहरू सडकमा निस्किन्छन्। म सडकमा निस्किन सबैलाई आह्वान गर्न चाहन्छु, मरे बलिदान बाँचे स्वाभिमान गरेर सडकमा निस्किनुपर्छ हेर्नुहोस्। अब देश बचाउने जिम्मा राजाको अनि राजा ल्याउने जिम्मा तपाईँ हामी सबैको। विशेष गरी सुरक्षाकर्मी साथीहरूलाई म के भन्न चाहन्छु भने जवानमा जागिर खाएर 15 वर्षमा सहायक हवलदार बन्ने जागिर नखानुहोस्, छोडिदिनुहोस्। 28,000को तलब खाएर तपाईँले भाडा तिर्न पनि पुग्दैन, त्यो जागिर छोडिदिनुहोस्। मिल्छ हुन्छ सक्नुहुन्छ भने वर्दीसहित सडकमा आउनुहोस्, हतियार बोकेर सडकमा आउनुहोस्। भ्रष्टाचारी दलालीलाई छानी छानी गोली हान्नुपर्छ। हामीले तपाईँहरूको तलब सकेदेखि 1 लाख, नसके कम्तीमा 60,000 बनाउनुपर्छ लागेको छ हेर्नुहोस्। जागिर खाएको 15 वर्षमा सहायक हवलदार हुँदैन, त्यस्तो जागिर किन खानु? सहायक हवलदार बनाएको छ, वरिष्ठ हवलदार बनाएको छ, 3 तारा थपेर सिनियर सहायक बनाएको छ, बेकारको काम गरिरहेको छ हेर्नुहोस्। र राजाको पालामा 16 वर्ष थियो, अहिले 20 वर्ष बनाएर राखेको छ। त्यस कारणले गर्दाखेरि तपाईँहरूको हतियारमा ख्याल आइसकेको छ। यदि तपाईँहरू हतियार चलाउन सक्नुहुन्छ भने मलाई दिनुहोस्, म भ्रष्टाचारीको निहारमा ताकी ताकी हान्छु। दुईजना भ्रष्टाचारी मारेर मलाई मार्छन् र म जेल जानुपर्छ, मलाई आपत्ति छैन। म आजीवन जेलमा बस्न तयार छु, म सडकमै मर्न तयार छु। म एउटा मरेर देश बाँच्छ भने बाँचोस् हेर्नुहोस्, किनकि हामीले सकियो तिम्रो लुटतन्त्र ल्याउँछौँ, हामी राजतन्त्रमा लागेका छौँ। हामी अब हेर्नुहोस् अन्तिम अवस्थामा छौँ। बाँचे शरणार्थी मरे सकियो। सुरक्षाकर्मी साथीहरू मात्रै हामीले प्रहरीलाई मात्रै भनिराखेका छैनौँ, सेनालाई पनि भनिराखेका छौँ। तपाईँहरू पनि सडकमा निस्कनुहोस्। तपाईँले हिजो आफ्नो परमाधिपति जोगाउन सक्नु भएन र अहिले परमाधिपति बोल्दै गर्दाखेरि तपाईँहरू पनि सडकमा उत्रनुहोस्। हामी छोडिन यो दलालहरूसँग भिन्न हामी तयार छौँ। म धेरै समय तपाईँहरूलाई लिन चाहन्न। म युवा सङ्घ, तरुण दल, अनुराग सभ्यु, अखिल क्रान्तिकारी नेवी सङ्घका साथीहरूलाई के भन्न चाहन्छु भने हिजो दिनेश अधिकारी चरीलाई नेता बनाए, यिनीहरूले नै नेता बनाए हाम्रा दाजुलाई, र यिनीहरूले नै मारे। जसले नेता बनाए तिनले नै मारे। तपाईँहरूलाई पनि नमार्ला भन्न सकिन्न। त्यस्तै कुमार घैँटीलाई यिनीहरूले नेता बनाए, कुमार घैँटीका युवाहरू शक्ति प्रयोग यिनीहरूले गरे, कुमार घैँटीलाई यिनीहरूले नै मारे। तपाईँलाई पनि नमार्ला भन्न सकिन्न। त्यस्तै दीपक मनाङे, राजीव गुरुङलाई यिनीहरूले सांसद बनाए, पटक पटक मन्त्री बनाए, सङ्घीयता र व्यवस्थाप्रति नेताप्रतिकै धावा बोल्दै थिए, लडेर जेल हाल्थे। तपाईँलाई पनि जेल हाल्छन्। युवा सङ्घ, तरुण दल, नेवी सङ्घ भनेर अखिल क्रान्तिकारी भइसकेका साथीहरू, बेलैमा आँखा पट्टिकाको ठेडी खोल्नुहोस्, तपाईँहरूको नेतालाई ठोक्नुहोस्। तपाईँहरूले सक्नुहुन्न भने भ्रष्टाचारी दलालीहरूलाई हाम्रो बाटो छोडिदिनुहोस्, हामी ठोक्छौँ। हामी अब घरबाट थुनेर घिसारेर लिएर आएर माइती घरमा सुरक्षाकर्मी साथीहरूलाई बोलाएर हामी जिम्मा लाउँछौँ। सुरक्षाकर्मी साथीहरूले यिनीहरू समाउन सक्नु भएको छैन, किनकि न्यायालय यिनीहरूको हातमा छ, प्रशासन यिनीहरूको हातमा छ, अदालत प्रशासन यिनीहरूले चलाइराखेको छ। अदालतले दोषी ठहरेर खण्डमा सुरक्षाकर्मी साथीहरूले समाइरहन सक्नुभएको छैन। हामी समाउँछौँ। सबभन्दा पहिला म अघि बढ्छु। हाम्रा दाईहरू साथीहरू सबै अघि बढ्नु तयार हुन्छ। हाम्रो शरीरमा रगत बगेको छ, रगत बगेको साथीहरू सडकमा निस्कनुहोस् भन्दै म मेरा भनाइहरू यहाँ बन्द गर्छु। हस्, धन्यवाद।
देशव्यापी रूपमा जनताहरू जाग्ने क्रम जारी छ, राजाको पक्षमा उठ्ने क्रम जारी छ। जाग्नुभएका र जाग्नेवालालाई, जनतालाई म सर्वप्रथम हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। अब सामाजिक सञ्जाल हेर्ने हो भने अहिले न्युज त जम्मै राजाको मात्रै बिक्छ। हाम्रो मिडियाकर्मी साथीहरू हुनुहुन्छ, राजाको पक्षमा बोलेको मिलियन जान्छ, गणतन्त्रका मतियारहरूले बोलेको जम्मै डिसलाइक गर्छन्। यो जनताले रुचाएको अवस्था छैन। अब गणतन्त्रका प्रधानमन्त्री राष्ट्रपतिले जे जे जारी गरे पनि बरु त्यो हाम्रो स्वर्गीय भेलु बाजेको गणतन्त्र नेपालमा महत्त्व थियो, अहिलेका गणतन्त्रवादीको महत्त्वै रहेन। त्यसकारण यो नेपाली जनताको स्तर घटाएर गणतन्त्रको नाममा हामीले बोल्ने तन्त्र ल्यायौँ, लोकतन्त्र ल्यायौँ, प्रजातन्त्र ल्यायौँ, यो देशमा राजा सामन्ती हो भनेर आफू निरङ्कुश भएर देश लुट्ने, चुस्ने, भ्रष्टाचार गर्ने यी गद्दार यो गणतन्त्रका मतियार विरुद्ध नेपाली जनताले घर घर घेराउ गर्नुपर्छ। यो नारायणीमा त राजालाई चाहिँ हामीले श्रीपेच लाउन मात्रै ल्याउने हो। त्यसकारणले राजा भनेको सम्पूर्ण नेपाली जनताको साझा, राजा भनेको कसैको प्याउ हुँदैन। राजा फर्काउने ठेक्का यहाँ कसैले लिएको छैन। अब यहाँ मान्छेले भन्छन् राजावादी मिलेको छैन, राजा त उहिले फर्किहाल्थ्यो भन्थे। राजावादी मात्रै मिलेर राजा फर्किने होइन, देशको नागरिक जागेपछि बल्ल राजतन्त्र फर्किने हो। यहाँ राजा दुर्गा प्रसाईको प्याउ होइन, यहाँ राजा राप्रपाको प्याउ होइन, यहाँ राजा शाही युवा शक्तिको प्याउ होइन। राजा भनेको राष्ट्रिय झन्डा मान्ने, श्रीपाँचको सरकारको नागरिकता भोग्ने सम्पूर्ण नेपालीहरूको साझा संस्था हो राजा भनेको। त्यसकारणले राजावादी मिलेनन् भनेर जनता पन्छेर गणतन्त्रवादीहरूलाई मलजल गर्ने काम नगर्नु म अनुरोध गर्न चाहन्छु। कार्यकर्ता हुन छोड्नुहोस् आजैबाट। राजाले वक्तव्य जारी गरेपछि जनता घरमा निदाएर बस्न मिल्छ, सुतेर बस्न मिल्छ, यो देश बचाउनु पर्दैन। 78 वर्ष पुगेको राजाले देश बचाउन म जे गर्न पनि तयार छु, बलिदानी दिन तयार छु भनेपछि यो देश चुरुक्क उठ्नुपर्छ, चुरुक्क उठ्नुपर्छ, ढिला गर्नुहुन्न। सधैँभरि एमाले भएर बाँचेको छ, काङ्ग्रेस भएर हिँडेको छ, माओवादी। अब पनि यो देशमा माओवादी भनेर पछि लाग्ने तपाईँहरू कथित जनयुद्धको नाममा यो देश कहाँ पुग्यो? गणतन्त्रको नाममा यो देशको अवस्था के छ? हामीलाई नेपाली भनेर संसारमा चिनाउन लाजमर्दो बनाएका छन् यिनीहरूले। विदेशीले ठग गर्न थालिसक्यो। शक्ति राष्ट्रहरूले गणतन्त्रका नेताहरू यो सरकार ठग हो भनेपछि हामी यो ठगको पछाडि नलागौँ, राष्ट्रिय झन्डा बोकौँ, राजतन्त्र पुनर्स्थापना गरौँ भन्न चाहन्छु। यो आजको कार्यक्रम हाम्रो झेलको मात्रै हो। हामीले छोटो समयमा आह्वान गऱ्यौँ, जनताको उल्लेखनीय सहभागिता भयो, ऊर्जापूर्ण सहभागिता भयो। सामाकोशीदेखि हामी हिँड्दै घन्टौँ लगाएर हजारौँको सङ्ख्यामा यो दरबारको मूल गेटमा आएर हामी ज्ञानेन्द्र सरकारलाई राजाले छोडेको श्रीपेच पहिर्याउने प्रण हामीले गरेका छौँ। अघि मैले जोडेको थिएँ, हामीलाई यो दरबारको गेट भत्काउन हामीलाई कुनै आपत्ति छैन। अहिले सक्छौँ, हामी अहिले सक्छौँ, तर हामी कुनै आतङ्ककारी होइनौँ, हामी कुनै एमाले कङ्ग्रेस माओवादी होइनौँ। यो भत्काएर बम हानेर जनतालाई दुःख दिने चाहिँ हाम्रो सोच छैन। तर भोलि जनताको तागत र शक्तिले यो गेट आफै खोलेर त्यो श्रीपेच लिएर आएर यो गणतन्त्रका सुरक्षा गरिरहेका सुरक्षाकर्मी साथीहरूले हामीलाई दिनेछन् र हामीले राजाको टाउकोबाट पहिराउनेछौँ, त्यो विश्वास हामीलाई छ। र हेर्नुहोस्, अब यहाँ नेपालको टोपी लगाउने जनता मात्रै सडकमा उत्रे पनि देशको टोपी बचाउन हामी सक्छौँ। देशको टोपी भनेको श्रीपेच, नेपालको राष्ट्रिय टोपी भनेको ढाका टोपी हो नि, होइन? ढाका टोपी हामी बिहे बटुलमा खुब आफू राम्रो हुनको लागि पहिरिन्छौँ, तर त्यो ढाका टोपीको अहिले अर्थ छ? केही अर्थ छैन। देशको टोपी श्रीपेच नफर्काएछ, त्यो ढाका टोपीको अर्थ छैन। त्यस कारणले जसले नेपाली भएर बाँच्न चाहन्छ, जो नेपाली हुन चाहन्छ, जो यो देशमा नेपाली नागरिक भएर यो देशको माटोको टिका लगाएर आफ्नो पुस्तालाई अगाडि बढाउन चाहन्छ, सम्पूर्ण जनता निस्क्यौँ। एक घर, एक जनता, एक राष्ट्रिय झन्डा निस्केर बोकेर नेपालको ज्ञानेन्द्र सरकारलाई तेस्रो पटक राजा घोषणा गरौँ भन्न चाहन्छु।
पार्टीमा भएका विभिन्न साथीहरू, राजा र धर्मका कुरा गर्ने साथीहरूलाई पनि म यसै ठाउँबाट आह्वान गर्न चाहन्छु, तपाईहरू केवल मुखले मात्रै नभन्नुहोस्, पोस्ट सम्हालेर अध्यक्ष हुँ उपाध्यक्ष हुँ भनेर नबस्नुहोस्, आउनुहोस्, काँधमा काँध मिलाउनुहोस्।
आज चाहिँ हामी राष्ट्रको मुद्दा लिएर आएका छौँ। नारायणहिटीमा हाम्रो राजाको नासो छ, हजुरलाई के छ छैन थाहा छ छैन, यहाँ भित्रै छ त्यो हो। त्यो आज हामी कब्जा गरेर चोरेर लाने होइन, त्यो राजाले आश्रयको देश हो यो नेपाल। उहाँले ल्याएर गद्दीमा राख्ने र हामी जनताले ल्याएर उहाँको टाउकोमा टक्क लगाइने होइन त। र हरेक खेलाडी साथीहरूलाई के भन्न चाहन्छु भने आउनुहोस् तपाईँहरू। मैले मन्त्री, गृहमन्त्री, राज्य मन्त्री र विभिन्न देशका खेलाडीहरूलाई मैले गेम देखाएँ। यही मिडियाबाट भन्न चाहन्छु कि राजा चाँडै आउनु पर्यो। नेपाली प्रोले फेरि देशको लागि एउटा गेम देखाउँछ र राजालाई देखाउँछ र विश्वमा फेरि कुनै पार्टीको झन्डा नभएर नेपालको रातो झन्डा फहराउनेछ। र मभन्दा पछाडिको युवाहरूलाई, साथीहरूलाई के भन्न चाहन्छु भने कम्पनी मैले दर्ता गरिदिइसकेको छु, म डुलेर खेल्न सक्दिनँ होला, तर त्यो कम्पनी तपाईँहरूको छोरा नातिको हो, त्यही भएर यसलाई राम्रो गरौँ र खेललाई पनि विश्वभर चिनाऊ, तर नेपाली भएर है गाइज, कुनै पार्टीको झन्डा भएर होइन, यहाँ कुनै देशको कुनै पार्टीको यहाँ झन्डा बोक्नुपर्छ, तर नेपालीबाट अब बोक्दैन, किनकि अमेरिका, हङकङ, जापान हरेक देशमा गएर खेलिसकेको छ, म खेल्नु पनि छैन, मैले मेरो प्लान बनाइसकेँ। तर योभन्दा पछाडिको भाइ बहिनीहरूले, नाति नातिनाहरूले अब खेल क्षेत्रबाट पनि राजाको सहयोग लिएर हामी नेपाली हो भनेर विश्वमा चिनाउनु पर्यो। कति आज हामी सफल भएका छौँ र अब केही समयपछि अब महाराजराज सरकार ज्ञानेन्द्र शाहलाई हामी नासो यहीँ भित्रै छ, त्यो नासो चाहिँ टक्क भए जनता मिलेर टाउकोमा सुम्पिनेछौँ। Thank you, Jay Nepal.
अब युवाको महत्त्वपूर्ण भूमिका आयो। देशभरिमा आन्दोलन गर्नु पर्यो र युवा शक्ति र साई युवा शक्तिको विजय भूमिका म उहाँलाई अनुरोध गर्छु। यो हिन्दू भन्ने, राजा भन्ने र भ्रष्टाचारी विरोधी शक्तिलाई एक ठाउँ गरौँ। जो मिल्दैन त्यसलाई कालो मुजो दलौँ, होइन भने हामीले अलग अलग भएर अलग अलग छरिएर निष्कर्ष निस्किँदैन। विदेशी शक्तिले हामीलाई सिग्नल दिइसक्यो। अब नेपाली शक्तिले आन्दोलन गरेर यी 12 बुँदेवालालाई विदा गर्नुपर्छ।